बहिनीलाई बचाउन सकेन, मैले मेरो बहिनीलाई बचाउन सकिनँ।
त्यत्तिकै सस्तो दरमा त्यो के भन्छ बिना कानुनी प्रमाणका आधारमा, बिना त्यो कुनै पनि आधारमा चाहिँ त्यत्तिकै सेल गर्नलाई गभर्मेन्टले चाहिँ एकदम रोक गर्नुपर्छ। अब भोलि आउने अन्य कुनै पनि दिदीबहिनीहरूमाथि चाहिँ यस्तो घटना नहोस्, उनीहरूले हाम्रो जस्तो पीडा सहन नपरोस्।
प्रहरी प्रशासनले चाहिँ हामी सोधपुछ गरिरहेका छौँ भन्ने कुरोबाट थियो। अब स्वीकार्ने नस्वीकार्ने अब उनीहरूले चाहिँ डिटेलमा हामीलाई के भन्नु चाहिँ हामी आफ्नै पीडादेखि परेसान छौँ। बाबा बुवालाई, आमा बुवालाई अथवा आफूभन्दा वरिष्ठ मान्छेहरूलाई भन्ने कि फल्ना फल्नाले मलाई यस्तो भन्दै रहेछ, त्यो कुराहरू चाहिँ लुकाएर नराख्ने। आफ्नो आमा बाबुहरूसँग लुकाएर राख्दा आज जुन घटना मेरो छोरीमाथि घटेको छ त्यो घटना उनीहरूमाथि पनि घट्न सक्छ। सरकारसँग के आशा, मेरो छोरी गइहाल्यो, अब सिद्धिहाल्यो, अब एउटा छ, उसको भविष्य कस्तो होला के होला। सरकारले अहिलेसम्म चाहिँ केही पनि गरेको छैन भन्दा पटक पटक फोन गर्थ्यो, चाँदी पनि बोलाउने यसो गर्थ्यो, यसो गर भन्थ्यो, त्यो केटालाई छोडिदिए, यसो गर उसो गर, मसँग तँलाई कति पैसा चाहिन्छ बरु म दिन्छु, म जहाँ गए म तँलाई ल्याएको भनेर यस्तो कुराहरू।
घटना हुनुभन्दा अगाडि तपाईँ के के कुरा भएको थियो सोध्नु? सामान्य कुरा नै भएर खाना खाएर सुत्न लागेको थियो कि के थियो?
खाना खायो, छोरी पनि
1200 रुपियाँ।
12 बजेदेखि 12:15 बजेतिर दुइटै छोरी आउँदै खाना खाएर रगत
छोरीले यस्तो अप्ठ्यारो कुराहरू चाहिँ केही गरेको थिएन तपाईँलाई? सामान्य नै कुरा।
राति 12:15 बजी त्यो मान्छे तपाईँहरूको घरमा आएर गरेको हो कि चोरी हो कि के हो कि
सुतिरहेको बेलामा।
सुतिरहेको बेलामा। 5-6 दिनसम्म त कसले हान्यो थाहा थिएन है, पछि त्यहाँ भेट्नु अस्पतालमा 3-4 दिनपछि तपाईँहरू कुरुवै बस्नु।
रेडी छ है?
रेडी छ।
भयो।
बहिनी, जस्तो तपाईँ पनि एसिड भिक्टिम हुनुहुन्थ्यो होइन, अब अहिले पनि यस्तो घटना घटेको छ, तपाईँ पनि अब सक्रिय भएर लागिरहनु भएको छ, त्यो घटनालाई कसरी लिनुहुन्छ?
यो घटनालाई अब कसरी लिनु, जे नहुन्थ्यो त्यो भइसक्यो। 3 वर्ष अगाडि जसरी हामीमाथि यस्तो घटना भएको थियो, त्यो पीडा त हामीलाई छ नि त, त्यही पीडा यस्तो पीडा हुन्छ भनेर यो घटना सुन्ने लगत्तै मैले बहिनीहरूलाई बचाउने कोसिस गरेँ, तर एउटा बहिनीलाई चाहिँ बचाउन सकिनँ। यो चाहिँ एकदम सरकारको कानुनको कमजोरीको कारण त्यही।
जस्तो तपाईँको पालिमा पनि भनौँ न, एकदम यो ठुलो केस भएको थियो होइन, जस्तो गभर्मेन्टले पनि त्यो टाइममा पनि अब केही न केही त एक्सन लिन सक्थ्यो होला, त्यो टाइममा एक्सन लिएको भए सायद आज यस्तो कम हुन्थ्यो होला अथवा हुँदै हुँदैन थियो होला। तपाईँलाई के लाग्छ, गभर्मेन्ट कतिको एक्टिभ छ, प्यासिभ छ, के लाग्छ? सरकार कतिको सक्रिय छ, निष्क्रिय छ?
गभर्मेन्टले अब त्यही समयमा अब एसिडको केसलाई लिएर अलि बलियो कानुन बनाएको भए आज कुनै पनि अपराधीहरूले कुनै पनि दिदीबहिनीहरूलाई एसिड छ्याप्ने त्यो साहस उनीहरूमा हुन्थेन। त्यसकारण यो गभर्मेन्टले यो सञ्चार माध्यमहरूले 2-4 दिन तातेर गभर्मेन्टलाई अलिकति उ गर्नुभयो। अनि त्यसपछि जब सिलाउँदै गयो, जब प्रेसर कम हुँदै गयो, तब उहाँहरूले चाहिँ एउटा मतलब कुनै पनि एक्सन गर्नु भएन कि जे होस् त्यो एकदम व्यवस्था गरेर नै आज यो सबै दिदीबहिनीहरू यस्तो हालतमा आएको छ।
मैले मेरो बहिनीलाई बचाउन सकिनँ। मैले मेरो बहिनीलाई बचाउन सकिनँ।
नेपालमा एसिड सेललाई चाहिँ ब्यान्ड गर्नुपर्छ। त्यो एकदम के भन्छ, कुनै पनि हालतमा के भन्छ पाउने व्यवस्था गर्नु हुँदैन। कुनै पनि पसलहरूमा एसिड किन्न गयो भने त्यसलाई त्यत्तिकै सस्तो दरमा त्यो के भन्छ बिना कानुनी प्रमाणका आधारमा, बिना त्यो कुनै पनि आधारमा चाहिँ त्यत्तिकै सेल गर्नलाई गभर्मेन्टले चाहिँ एकदम रोक गर्नुपर्छ।
तपाईँले आफूलाई भएको घटना पछाडि होइन एकदम अब धेरै कुरा स्ट्रगल गर्नुभयो, अर्को बहिनी पनि हुनुहुन्छ होइन, तपाईँले त्यहाँदेखि यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ के एउटा कुराले चाहिँ मैले अगाडि बढ्नुपर्छ भनेर तपाईँलाई प्रेरणा दिइरह्यो? किनभने यो त ठुलो साहस हो नि त एउटा।
म त म र सङ्गीता, मेरो साथी सङ्गीता मरेर बाँचेको मान्छे हो। हामीले दोस्रो जन्म पाएको हो। हामी त्यो हिजो अस्पतालको शय्यामा हुँदाखेरि हामी यो सोच्थ्यौँ कि हामी माथि जे भयो भयो, त्यो जे नहुनु थियो त्यो घटना घट्यो। तर हामी यो सोचेर अघि बढेको हो कि अब भोलि आउने अन्य कुनै पनि दिदीबहिनीहरूमाथि चाहिँ यस्तो घटना नहोस्, उनीहरूले हाम्रो जस्तो पीडा सहन नपरोस्, उनीहरू अब त्यसै कारणले चाहिँ हामीले चाहिँ स्ट्रगल गर्दै यहाँ आएका छौँ।
जस्तो तपाईँहरूको पालिमा जस्तो तपाईँहरू पनि बेडमा हुँदाखेरि सोध्नुभयो होला, अब गभर्मेन्टले केही गर्ला, अरूलाई पीडा नहोला, जस्तो गभर्मेन्टले कतिको काम गरेको पाउनुभयो? जस्तो गभर्मेन्टले नभनौँ, अरू गर्नुपर्ने संस्थाहरूले कतिको काम गरेको पाउनुभयो?
त्यो भन्न मिल्दैन, नगरेको भन्न मिल्दैन। कुनै पनि संस्था आइएनजीओहरू सबैले एकदम हेल्प गर्नुभएको छ। तर यो केसमा चाहिँ के भयो भने जब सम्झना र सुस्मिता चाहिँ अस्पतालको बेडमा हुँदाखेरि पनि उनीहरूलाई चाहिँ एकदम इकोनोमिकल रूपमा एकदम सपोर्टको खाँचो हुँदा पनि कसैले पनि वास्ता गर्नु भएन कि। त्यो हामीलाई चाहिँ अब गभर्मेन्टले होइन, मैले प्राइम मिनिस्टर सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि एउटा लेटर लेखेको थिएँ उहाँको डेथमा हुँदाखेरि। अनि त्यसपछि त्यो लेटर मार्फत चाहिँ उहाँले चाहिँ हाम्रो एसएलसी दिनुपर्ने व्यवस्था सबै थियो। अनि त्यसपछि अस्पतालमा जति पनि खर्च हुन्छ, जति पनि सर्जरी हुन्छ, त्यो सबै फ्रीमा गर्ने व्यवस्था गर्नुभएको थियो। अहिलेको यो केपी सरकार आएर चाहिँ अह छैन हुन्छ नि। अब म के भन्न सक्दिनँ कि आज मलाई लाग्छ त्यो सरकारको लापरवाहीको कारणले आज एक निर्दोष बालिकाले आफ्नो ज्यान गुमाइरहेको छ। अब भोलि आउने भावी दिनमा अब कति निर्दोष बालिकाहरू, कति निर्दोष नारीहरूले यस्तो यस्तो पीडा सहनु पर्ने हो, त्यो म के भन्न सक्दिनँ।
जस्तो एउटा कुरा नि, तपाईँ यो घटनामा आउनुभयो होइन, जस्तै तपाईँको एउटा एट्याचमेन्ट पनि छ, यो घटनामा सुरुदेखि कसरी सपोर्ट गर्नुभयो, तपाईँ कसरी जोडिनुभयो, तपाईँसँग आफूलाई परेको घटना भएर पनि तपाईँको इमोसनल एट्याचमेन्ट एउटा एट्याचमेन्ट छ यो घटनामा सुरु। जस्तै धेरै मान्छेहरू कोही पनि त्यति धेरै मान्छेहरू यहाँ देखिरहेको छैनन् होइन, अधिकारकर्मी, पोलिटिकल लिडरहरू, अनि तपाईँको कसरी जोडिनुभयो, कसरी थाहा पाउनुभयो, कसरी यहाँ आउनुभयो र अहिलेको सम्मको तपाईँले देखेको अवस्था के हो?
मैले चाहिँ यो दरखानी राति भएको रहेछ होइन। अनि त्यसपछि मैले चाहिँ तिजको भोलिपल्ट बेलुका 6:30 बजीतिर मलाई माधव नेपालले भन्नुभयो, एसएमएस गर्नुभयो, सीमा रौतहटमा यस्तो यस्तो घटना घटेछ, हामी भर्खरै अस्पताल गइरहेको, एकदम अवस्था गम्भीर छ भन्नुभयो होइन। अनि त्यसपछि हुन्छ नि त्यो घटना सुन्ने बित्तिकै मेरो माइन्डले कामै गरेन कि। अनि त्यसपछि हुन्छ नि एकैचोटि त्यो पीडा, त्यो सबै पीडाहरू मलाई थाहा थियो होइन, ला कस्तो होला बहिनीहरू बाँच्ने अवस्थामा छ कि छैन होइन। त्यो अनि त्यसपछि मैले अनि त्यसपछि लुगा लाएर अनि त्यसपछि मम्मी तरकारी पकाउँदै हुनुहुन्थ्यो, मम्मी म अस्पताल गएर आउँछु म भनेर म त्यसपछि 7:15 6:30 बजे त्यो 6:45 बजीतिर म घरबाट हिँडेँ होइन। अनि त्यसपछि अस्पतालको सहीमा पुग्दाखेरि एकदम सम्झनाले आइसियुमा राखेको थियो। म भित्र गएर सम्झनासँग कुरा गरेँ, सम्झनाले एकदम राम्रोसँग बोलिरहेको थियो। अनि त्यसपछि मैले आफ्नो इन्ट्रोडक्सन दिएँ। अनि त्यसपछि उसलाई हौसला दिएँ, तिमीलाई केही पनि हुँदैन, हामी छौँ, अरूले गरोस् या नगरोस् होइन, म मेरो तर्फबाट बचाउने कोसिस गर्छु तिमी। अनि त्यसपछि त्यो भनेर त्यति गर्दा गर्दा पनि मैले हरेक एङ्गलबाट चाहिँ आर्थिक होइन के भन्छ पैसाहरू सङ्कलन गरेँ। अनि त्यसपछि त्यो गर्ने क्रममा पनि सम्झनालाई बचाउन सकिनँ। बेलुका 11 बजी उसको डेथ भएछ। मलाई बिहान अङ्कलले 5 बजी खबर गर्नुभयो। त्यसपछि मेरो सबै मैले उसलाई बचाउनको लागि गरेको सबै मेहनतहरू सबै गयो।
अब यो अरूलाई हुन नदिनु चाहिँ के कानुन कडा ल्याउनुपर्छ कि जनचेतना जगाउनुपर्छ कि कस्तो के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई हुन नदिनु?
अहिलेको जमानामा जनचेतना जगाउनु आवश्यक छैन। यो सञ्चार माध्यमहरू कहाँबाट कहाँ पुगिसक्यो, सबै पहिलाको तुलनामा हेर्ने भने अहिले 21औँ शताब्दीमा आएर एकदम धेरै आम नेपालीहरू सचेत भइसकेका छन्। यो जनचेतना जगाउनु ऊ छैन। नेपालमा चाहिँ कडाभन्दा कडा कानुन ल्याएन भने यो घटना बारम्बार दोहोरिन्छ। त्यो हो।
कडा कानुन भने कस्तो कानुन ल्याउनु पर्यो अब? किनभने अब 10 वर्ष भन्छन्, 15 वर्ष।
10 वर्ष कडा कानुन भन्नाले
कडा कानुन भने तपाईँको विचारमा कडा कानुन भने कस्तो?
मेरो विचारमा कडा कानुन भन्नाले कि त फाँसीको सजाय ल्याउनुपर्छ कि होइन भने अपराधीलाई चाहिँ त्यो के जेलमा बसेर सरकारको दाल भात मात्रै खुवाएर भएन कि एकातर्फ पीडित त पीडित भइरहेको हुन्छ, उसले धेरै कुराको सामनाहरू गर्नु परिरहेको हुन्छ, तर उसलाई चाहिँ जेलमा चाहिँ अलि 20-30 वर्षको सजाय गरेर अनि त्यसपछि जेलमा ऊ त्यत्तिकै बसेको हुँदैन, उसले जेलमा चाहिँ जेलबाट हुन्छ कि या कहीँबाट हुन्छ, जेल चाहिँ दिलाउनु पर्यो, त्यही भन्न चाहन्छु।
प्रहरी प्रशासनले चाहिँ हामी सोधपुछ गरिरहेका छौँ भन्ने कुरोहरू थियो। अब स्वीकार्ने नस्वीकार्ने अब उनीहरूले चाहिँ डिटेलमा हामीलाई के भन्नुहुन्छ, हामी आफ्नै पीडादेखि परेसान छौँ, अब पहिला तपाईँ उताको काम चाहिँ सिध्याउनुहोस्, यता भने हामी गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ गरेका। अब सकेसम्म अब यो त अब ज्यानमारा कति पहिला अब एसिड थियो भने अब त्यो अर्को केसतिर जान्छ, अब ज्यान
ज्यानमा नै हो, एसिड पनि भयो, ज्यानमा। उहाँको शरीर त अब हामीले फोटोमा मात्र देख्यौँ। उहाँको शरीर चाहिँ जो अहिले तपाईँको जो मृत्यु हुनुभयो तपाईँको छोरी, उहाँको शरीरको कुन कुन अङ्गमा चाहिँ
यो कम्मरदेखि माथि पछाडिको भाग, यो अगाडिको छाती, फेस, यहाँ टाउको सबैमा एसिड पारेको छ।
भनेपछि अस्ति 2 दिन अगाडिसम्म त बिहोसै हुनुहुन्थ्यो, केही बोल्नै नसक्ने अवस्था।
2 दिन अगाडि चाहिँ बोल्ने हुनुहुन्थ्यो। अब यो बोल्ने पहिला चाहिँ
त्यहाँभन्दा पहिला चाहिँ बिहोस। सुरुमा तपाईँहरूसँग खर्च थियो कि कसरी उपचार गर्नुभयो सुरुमा चाहिँ हस्पिटल
अब खर्च भन्नाले अब मसँग त्यही 5-4.5 हजार कति राखेको थियो जाँदै। एउटा भान्जालाई चाहिँ 20,000 पैसा मागेर मैले तत्कालको लागि अब तपाईँ अहिले दिनु, म पछि आएर तपाईँलाई दिन्छु भनेर मागेर हिँडेँ। हिँडेर आउँदाखेरि अब यो केस यस्तो यस्तो रहेछ, धेरै खर्च पनि लाग्ने रहेछ यसमा भनेपछि अनि जानकारी भएपछि उता अनि दाजुभाइहरूले नि, गाउँको दाजुभाइहरूले नि, भान्जाहरूले नि, ठिकै छ मामा, आर्थिक सहयोग आउँछ, हामी कोसिस गर्छौँ, हामी सकेसम्म चन्दा सङ्कलन गर्नुपर्ने कि नेताहरूलाई कसैलाई भनेर पैसा लिनुपर्ने हो कि हामी गर्छौँ, तपाईँ उपचारमा केही कमी नराख्नु भनेर भनेपछि त्यस्तो हौसला दिएपछि मैले पनि यहाँनिर भर्ना गरेर उपचार गर्न सुरु गरेँ।
सिधै काठमाडौँ ल्याउनु भयो?
सिधै यो ज्ञान गुण भनेर त केही पनि थाहा थिएन। कसैले अब आफ्नो सन्तान बाहेक कसैले चाहिँ आएर फकाउने फुल्याउने गर्छ भने आफ्नो बाबा बुवालाई, आमा बुवालाई अथवा आफूभन्दा वरिष्ठ मान्छेहरूलाई भन्ने कि फल्ना फल्नाले मलाई यस्तो भन्दै रहेछ, त्यो कुराहरू चाहिँ लुकाएर नराख्ने। आफ्नो आमा बाबुहरूसँग लुकाएर राख्दा आज जुन घटना मेरो छोरीमाथि घटेको छ त्यो घटना उनीहरूमाथि पनि घट्न सक्छ। आमा बुवालाई स्पष्ट पारेर भन्ने, बाबा मलाई यस्तो भनिरहेको छ, मम्मी मलाई यस्तो भनिरहेको छ, अनि आमा बुवाले उसलाई पनि केयर गर्नुहुन्छ नि त। अब छोराछोरीले पनि कुरा लुकाएपछि त गाह्रो हुन्छ। त्यो कुरो अब मलाई अब त्यो कुरो त्यो पहिले ल ड्याडी मलाई अहिले फोन गरेर यस्तो गरी भनिरहेको छ भने त आज यो दिन देख्नु पर्थेन नि त।
तपाईँको केसमा पनि त्यही भयो होइन, कुरा लुकाउ।
सायद मैले त्यसलाई पुलिस चौकी लान्थेँ कि दुई चार चौट पिट्थेँ कि, त्यसको आँट आउँथेन नि त त्यतिसम्म गर्ने।
तपाईँ कहाँ चाहिँ त्यो एसिड जताततै किन्न पाइन्छ?
त्यो त हजुर मलाई जानकारी भएन है यसै त, अब त्यो तिनीहरूलाई थाहा होला अब कहाँ कहाँ किन्न पाइन्छ, के गर्नु पाइन्छ, हामीलाई चाहिँ त्यो के गर्नु पाइन्छ, कहाँ पाइन्छ त्यो हामीलाई कहिले थाहा भएन।
त्यो
खोल्नु नखोल्नु खोल्नु नखोल्नु भन्दा अनि आमा चाहिँले ढोका खोल्दाखेरि आमा चाहिँलाई अर्को ढोकाबाट यिनीहरू निक्लेर आएर बच्चाहरूले आमा चाहिँलाई भित्रै लिएर गयो कि बाहिर निक्लिँदैन। बाहिर निक्लिँदाखेरि बाहिरको बल्ब निकालेको थियो, बाहिरको बल्ब अफ थियो, जुन कि जहिले पनि हामी बालेर सुत्छौँ।
ए
अब तराईमा त्यही हो, यसो साँप सर्प बढी हुन्छन्, अब पिसाब फेर्नु उठ्नु पऱ्यो, के गर्नु पऱ्यो भने बाहिरको बल्ब त बलिरहनु पर्छ। अनि लाइन हुँदा हुँदै पनि बाहिरको बल्ब पनि गएको छ, त्यो सिम पनि छैन, केही पनि भेटाएन हामीले, केही पनि गर्दाखेरि अब पुलिसले कतिसम्म छानबिन गरेको।
यो अत्यन्तै पीडादायक केस हो। यो अहिलेसम्म जे तपाईँले भोग्नुभयो, अब चाहिँ आशा होला तपाईँको कोही सरकारसँग कोही जसले आपराधिक गतिविधि गरे
अब सरकारसँग के आशा, मेरो छोरी गइहाल्यो, अब सिद्धिहाल्यो, अब एउटा छ, अब उसको भविष्य कस्तो होला के होला, उसले गरेर खान सक्ने काम हो कि उसलाई के कसरी मिलाइदिनु पर्ने हो। आन्दोलन गर्दै अब कोही आर्थिक सहयोग दाजुभाइले यसो सहयोग पुऱ्यायो भने त्यो भएमा चाहिँ
सरकारले यसलाई केही
सरकारले अहिलेसम्म चाहिँ केही पनि गरेको छैन भन्नाले अब अघि नै भर्खरै प्राप्त 2 नम्बर प्रदेशबाट चाहिँ 1 लाख रुपियाँको चेक काटेर 50-50 हजार दुईजनाको भन्ने कुरो जानकारी भएछ। अब यो यताको सरकारको अब गृह मन्त्रालयले अब यतातिरबाट चाहिँ केही जानकारी भएको छैन। अब यो केसहरू चाहिँ अब सबै सुल्झाएपछि यो कुरा राखौँ भन्ने छ। अब अहिलेसम्म त केही भएको छैन, अब पछि झन् के होला भनेर आशा। पटक पटक फोन गर्थ्यो, चाँदी पनि बोलाउने यसो गर्थ्यो, यसो गर भन्थ्यो, त्यो केटालाई छोडिदिए, यसो गर उसो गर, मसँग तँलाई कति पैसा चाहिन्छ बरु म दिन्छु, म जहाँ गए पनि म तँलाई ल्याएको छु भनेर यस्तो कुराहरू चाहिँ गर्थ्यो।
ऊ चाहिँ अलि के अरे उसमा अलि आर्थिक रूपमा चाहिँ अलि राम्रै केटा हो?
होइन, हामीभन्दा नि त्यो